यो भिडियो चाहिँ विशेष गरेर तपाईँहरू जसले चाहिँ ममता काफ्लेको घटनालाई नजिकबाट हेरिरहनु भएको छ, ममता काफ्लेको बारेमा के के अपडेट आइरहेछ भनेर हेरिरहनु भएको छ, विभिन्न लाइभहरू जोइन गरिरहनु भएको छ, विभिन्न न्युज च्यानलहरू, टिकटकहरू, युट्युबहरू हेरिरहनु भएको छ, तपाईँहरूमा समर्पित छ। मलाई पछिल्लो समय जुन यो ममता काफ्लेको घटना सार्वजनिक भयो र ममता काफ्लेका श्रीमान पक्राउ परे र त्यसपछि प्रहरीले जुन जुन इभिडेन्सेसहरू जम्मा गरेर उनीमाथि केसहरू लगाइरहेको छ र जे जस्ता खालका घटनाक्रमहरू अगाडि आइरहेका छन्, ती घटनाक्रमहरूपछि धेरै म्यासेजहरू आइरहेको छ। विशेष गरेर महिला दिदीबहिनीहरूले धेरैजनाले म्यासेज गर्नुहुन्छ, धेरैजनाले भिडियो बनाएको पनि मैले देखेको छु कि एउटा काइन्ड अफ ट्रमा जस्तो, एक काइन्ड अफ एउटा सकिङ स्ट्याटसमा भएको जस्तो मानिसहरूमा त्यो खालको प्रवृत्ति धेरै देखिएको छ। मैले पर्सनली इन पर्सन केही मान्छेहरूसँग कुराकानी पनि गरेँ। त्यो घटनापछि ए मलाई त मेरो श्रीमानलाई देख्दाखेरि पनि डर लाग्न थाल्यो, मेरो घरमा चाहिँ नाइफहरू देख्दाखेरि पनि डर लाग्न थाल्यो, अथवा गराजतिर आइरहँदाखेरि केही देख्दाखेरि त्यहाँ गराजतिर कतै केही बडीहरू छ कि भनेर डर लाग्न थाल्यो, बाथटब जाँदाखेरि बाथरुममा जाँदाखेरि पनि डर लाग्न थाल्यो, बेडरुम देख्दाखेरि पनि तर्सिने हुन थालेको छ भन्ने प्रकारको त्यो एउटा एक प्रकारको साइकोलोजिकल एउटा प्रभाव परिरहेको छ मानिसहरूमा। यो घटनालाई जति जति नजिकबाट जो जसले फलो गरिरहनु भएको छ र यो घटनाको जस्तो जस्तो तथ्यहरू बाहिर आइरहेका छन्, सार्वजनिक भइरहेका छन्, जुन प्रकारका इभिडेन्सेसहरू बाहिर आइरहेका छन् र जुन एउटा विभत्स, एउटा क्रुल खालको एउटा मर्डरको सङ्केत भइरहेको छ, त्यसले गर्दाखेरि धेरै मानिसहरू त्यसमा डुब्नु भएको छ र धेरैजनाले भन्नुभएको छ म रातभरि सुत्न सकेको छैन, निन्द्रा लागेको छैन, म एकदमै रोएको छु। अझै त्यसमा पनि विशेष गरेर जो जसको ससानो बच्चा बच्चीहरू छन्, ती बच्चा बच्ची भएकाहरू, भर्खरै बच्चा जन्माएकाहरूलाई त एक त त्यो अवस्थामा उनीहरूको मुड नै स्विङ भइरहेको हुन्छ। मैले पहिला पनि भने यो पोस्टपार्टम डिप्रेसनका कुराहरू अथवा बेबी ब्लुजका कुराहरू, त्यो खालको धेरैजनामा त्यस्तो नेचरहरू पनि देखिरहेको हुन्छ। त्यहीमाथि यस्तो खालको घटनाहरू र यस्तो खालको खबरहरूले चाहिँ झन् माइन्डलाई एकदमै डिस्टर्ब गर्ने त्यो धेरैमा देखिएको छ। First take a long breath, लामो सास फेर्नुहोला, आँखा बन्द गर्नुहोस्, लामो सास फेर्नुहोस्। पिस अफ माइन्ड एउटा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको पिस अफ माइन्ड। तपाईँ जुन मेन्टली डिस्टर्ब भइरहनु भएको छ नि, यो घटना, यो घटनाका तथ्यहरू जुन इभिडेन्सेसहरू आइरहेका छन्, त्यो चिजहरूले तपाईँलाई एकदमै ड्र्याग गरिरहेको छ र तपाईँहरूमध्ये धेरैलाई लागिरहेको छ कि म आफै त्यसैको एउटा पार्ट हो कि जस्तो भइरहेको छु कि जस्तो खालको, त्यो खालको एउटा साइकोलोजिकल मनोभावना तपाईँमा आइरहेको हुनसक्छ। So this is the time now you have to fight back. यो अवस्थामा तपाईँ हामी सबै जो जो यो अवस्थाबाट गुज्रिरहेका छौँ, हामीले यो अवस्थामा फाइट ब्याक गर्नै पर्छ। होइन भने एउटा ममताको त जीवन गइसकेको छ। ममताको यो जीवन भनेको जुन एउटा वेकअप कल, मैले अस्ति एउटा भिडियो पनि बनाएको थिएँ, यो समाजको लागि, समुदायको लागि एउटा वेकअप कल हुनुपर्छ, न कि यो घटनाले झन् अरू धेरै मान्छेलाई झन् ट्रमाटाइज गरेर एकदमै साइकिक बनाउने त्यतातर्फ जानु हुँदैन। नराम्रो जे हुनु भइसकेको छ। इभन हामीले हेर्न सक्छौँ ममताको घर परिवार, आमा बुवाको यो घटनापछिको सार्वजनिक भएपछिको अन्तर्वार्ताहरू पनि उहाँहरू त सम्हालिसक्नु भएको छ भने तपाईँ हामी चाहिँ अब एकदमै इन्टु त्यो इन्सिडेन्टमा धेरै गइसकेका छौँ, धेरै गुज्रिसकेका छौँ। त्यसैले प्लिज यहाँबाट हामी निस्किनुपर्छ। सबभन्दा पहिलो कुरा त ममता काफ्लेको यो जुन घटना घटेको छ, यो घटनाको बारेमा सोसल मिडिया एक हिसाबले भन्यो भने काइन्ड अफ पल्युटेड भइसक्यो। मान्छेले भएका नभएका, कसले कहाँ कतिखेर के भनेका कुराहरू सानसानो क्लिप मात्रै काटेर त्यसरी हालेर सनसनी मचाइरहेका छन् र यो जुन काम भइरहेको छ यसले कहीँ न कहीँ तपाईँ हामीलाई मेन्टली डिस्टर्ब गरिरहेको छ। एउटा सानो कुरा भन्न चाहन्छु, जब पुलिसले कोर्टमा चाहिँ चार्जेसहरू फाइल गर्यो र फर्स्ट हियरिङ थियो नरेशको, त्यो बेलामा यस्तो यस्तो भयो, यो यो चार्जेसहरू लाग्यो भनेर मैले सविस्तार रूपमा व्याख्या गरिरहेको थिएँ र केही डटहरूलाई जोडेर यस्तो यस्तो खालको घटनाहरू भएको हुनसक्छ भनेर मैले त्यहाँनिर राखेको थिएँ। एउटा एक प्रकारले भन्यो भने काल्पनिक खालको कुराहरू, तर त्यो चिजहरूलाई रेकर्ड गरेर काटेर सानसानो टुक्राहरू बनाएर यस्तो भएको हो, प्रत्यक्षदर्शी नै जस्तो गरेर त्यसरी पनि धेरैजनाले चाहिँ भिडियोहरू रिप्रोड्युस गर्नुभएको छ। कुनै पनि विषय र प्रसङ्गलाई चाहिँ एज अ होलमा सुन्दा र त्यसको सानो टुक्रा मात्रै सुन्दाखेरि त्यसको असर धेरै फरक पर्छ। त्यसले गर्दाखेरि म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, अब this is the time तपाईँहरूले अलिकति ब्रेक लिनुपर्छ। सोसल मिडियामा अहिले भएका नभएका, चाहिने नचाहिने यो घटनासँग सम्बन्धित विषयहरू आइरहेका छन् जसले धेरैलाई ट्रमाटाइज गरिरहेको छ, धेरैलाई मेन्टली डिस्टर्ब गरिरहेको छ। त्यो कारणले गर्दाखेरि अपडेट हुनका लागि, यसबारेमा घटनाक्रममा जानकारी लिनका लागि अथेन्टिक च्यानलहरू, अथेन्टिक टिकटक एकाउन्टहरू हेर्नुहोला दिनमा एकपल्ट दुईपल्ट, तर यहीभित्र छिरेर इन्टु यहीँभित्र गएर मेन्टली मेन्टली आफूलाई डिस्टर्ब नगर्नुहोस् र त्यो बाहेक चाहिँ आफ्नो घर परिवारसँग, आफ्नो छोराछोरी, आफ्नो श्रीमान श्रीमती, सासू ससुरा, आमा बुवा जो जो हुनुहुन्छ उहाँहरूसँग कुराकानी गर्नुहोस्, आफ्नो साथीहरूसँग कुराकानी गर्नुहोस्। फुर्सद छ भने कतै घुम्न जानुहोस्, केही म्युजिकहरू सुन्नुहोस्, केही ब्रेक लिनुहोस्, किनभने लाइफ त मुभ अन गर्नै पर्छ। तर त्यो भनिरहँदाखेरि ममता काफ्लेको न्यायको लडाइँ भने हामीले छोड्नु हुँदैन, त्यसको लागि आवाज बुलन्द पारि नै रहनुपर्छ। तर सम्पूर्ण दिदीबहिनीहरू, आमा जो जो हुनुहुन्छ, जो जो यो खालको घटनाबाट, यो घटनाको प्रकृतिबाट चाहिँ एक प्रकारले डिस्टर्ब भइरहनु भएको छ, उहाँहरूलाई फेरि पनि अनुरोध छ, now is time to take a break। आफूलाई सबभन्दा पहिला आफ्नो मेन्टल हेल्थलाई ध्यान दिनुहोला, आफू फ्रेस हुनुहोला, अनि त्यसपछि बाँकी लडाइँ त लड्नु छँदैछ। यसबारेमा, यस प्रकारका यो मेन्टल इलनेसका बारेमा अथवा चाहिँ डिप्रेसनका बारेमा अथवा पोस्टपार्टम डिप्रेसनका बारेमा हामी आगामी दिनमा अझै जिम्मेवार भएर the SD भिजनमा थुप्रै भिडियोहरू लिएर आउने बाचा बद्धता व्यक्त गर्न चाहन्छौँ। स्टे हेल्दी, जहाँ हुनुहुन्छ स्टे ह्याप्पी। Thank you.